स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। म पनि ठिकै फाइन छु। एन्ड रुगा लागेर घाँटी दुखायो, उहाँको पानी राम्रो नभएर कस्तो बजार आउँथ्यो नि त, अनि त्यो रुगा लगाएर पुरै कस्तो भयो, घाँटी दुखेर मर्ने जस्तो स्थिति हो। अब पानी ल्याउने ड्युटी सुरु हो। यहाँ आएपछि बिहान बिहान पानी ल्याउन ड्युटी सुरु हुन्छ, तल गएपछि छुट्टै ड्युटी सुरु हुन्छ। तर फेरि गर्नु पऱ्यो भन्नेवाला फिल चाहिँ आउँदैन फेरि मलाई। मतलब जति काम गऱ्यो त्यति शरीरलाई फुर्तिलो हुन्छ नि। यदि बसिराख्यो भने दिउँसो कस्तो छ मेरो बानी भनेपछि खानासाना खायो भनेपछि सुत्ने बानी छ नि त, अनि त्यही भएर कस्तो त्यो आलस जिउ अल्छी लाग्छ कि सुत्न पाए हुन्थ्यो सुत्न पाए हुन्थ्यो भन्नेवाला फिल आउँछ कि दिउँसो। मैले सधैँ सुतिरहेर खाना खायो, भाँडा मिच्यो, सुत्यो, त्यो गरे भएर अनि अल्छीपन उत्पन्न हुन्छ नि। त्यसो गर्ने टक्कैसम्म त काम गर्न सक्नुपर्छ, तर के गर्नु सकिँदैन। आज त म बुढी घर जाँदिनँ, फेरि नजाने भनेछु। हेरौँ, फोन बनाउने सोच्छु, जान पाउँछु कि नै फोन बनाउन। मनीले कहाँसम्म भ्याउने हो थाहा छैन, मनी हुनु पऱ्यो नि त फोन बनाउनलाई त, थाहा छैन फेरि। धारा सुन्ने टाइम भइगयो। दिएको कपडा दुईवटा सिराल अनि यो बाबुको लागि।
20,
कहाँ हिँडेको होला क्या यो?
यसको 30 रुपियाँ अनि यसको 110 रुपियाँ, 1080 रुपियाँ सबै।
यति धेरै सामान लगेको हामीले। अब सानो थाहा पाउलिस् के हो भने को र के हो के हो? टोपी लगाउने कि यो ठ्याक्क लगाउने हेलमेट जस्तो के गर्ने?
छोरी मान्छेले टोपी लगाउनु नि 100 रुपियाँ।
कति हो यसलाई?
यता उता
राम्रो देखिन्छ नि लगाएकै, यस्तो गराएर लगाउने।
हुन्छ।
लैजा है।
हल्का हातले लगाउनु होला है, कच्चा हुन्छ यो। अनि अरू
केक आयो, यिनी आयो, अरू के लग्नु नि?
सजाउने लहराहरू त चाहिन्छ।
लहरा लग्नु नि कि नै सजाउने?
कति हो लगाएको?
यो 150।
उनीहरू छोरा उहाँ गएको, हामीहरू यहाँ हेरे। छोड्दै
के गर्ने
तपाईँले लग्ने हो, मैले होइन। के गर्ने भने मलाई नसुन्नु।
150 रुपियाँ।
यसको फराक छ नि,
फराक किन्दैन कि कपडा?
घर त छ त फराक, त्यो फराकमा लगाउनु यस्तो त्यो ह्याप्पी बर्थडे लेखा हुन्छ नि।
हजुर,
अँ हो, त्यो बरु।
रेटमै लग्नु त होला।
कति हो यो?
त्यो 100 रुपियाँ।
100 रुपियाँ।
यो रातोमा राम्रो देखिन्छ कि त्यसमा राम्रो देखिन्छ? कुनमा राम्रो देखिन्छ यसलाई?
मैले त रातैमा राम्रो देखेर ल्याएको।
गोरो चाहिँ रातो सोला नि, यो प्यालोमा त नै यो सोला कि यो सोला, यिनी दुइटामा।
यो पनि छ,
यो कहाँ हिँडेको के?
फराक अलि कस्तो गरे मजाको कपडा हुन्छ फेरि।
होइन यो पनि राम्रो देखिन्छ देखिन्छ, होइन त्यो फरक पर्दैन, किनकि अब यो कलरको पक्कै फरक हुन्न पहेँलो, यो कालो कलरको पनि फरक हुन्न तपाईँको।
फराकसँग मतलब होइन कि यो सबै सोला। कुन लगाउने यो कि यो?
बाबुलाई चोट लाग्यो। यो हेर्नुहोस् तपाईँको
यसलाई झ्वाट्ट यसलाई देखिएपछि अरू हुन्छ केही छैन।
यति नै।
ल फोन चाहियो अरे के? टोक्ने रे कम छ। ए भगवान्, मैले बनाएर लिएर आएको आज फोन। ए रबर डल्ला यसलाई चाहियो यहाँ देखो टोक्नलाई, देख यो चाहियो अरे। भर्खर बनाएर लिएर आएको छु भन्ने अनि फेरि 4-5 घन्टासम्म यो रबर ननिकाल्नु होला भने यही रबर तान्या तानी तान्या तानी गरेर
चातेरियामा सक्ने
3000 लगाई लगाई बनाएर लिएर आएको फोन।
सीमा हुन्छ है गाँठी एउटा हेन्देल खुर्सानी खाया।
खाएर खोस् देख रिसले कस्तो गर्छ देख्यो। मनाइदियो। Happy birthday to you Binita. नबोले बर्थडेवाली पो हो र यो त, सिगानीवाली। हाम्रो भात पनि पाइयो, यो अचार पनि बन्न लागेको। के हाम्रो दुईटा खसी, तिनवटा खसी ल्याउनु भने भेटिन रे, अब यही थम त। खसी ढाल्ने पानी तताइराख्नु भयो।
अलि यी खसीले काम गर्दै छ नि, पुरी पाकिसक्यो। ए अझै आलु उसनी राख्नु, आलुले पुग्दैन कि भन्दै। यो फेरि के हो, बासी भात हो क्या यो त? बर्थडेको तयारी भइरह, मासु भात पकाउनु नि अरे। मैले पो खाना मिल्छ,
खाना मिल्छ कि त्यो नुन बार्छन् तिमीले?
नुन बार्दैन मैले, मतलब अरूले त खाइगई अरे खान त पत्ता थाहा।
के भन्न तिमीलाई त खालि नाच्ने बुहारी तिम्रो आफ्नो मन हो त्यो त।
रुगा लाएर घाँटी दुखेर यस्तो हामीलाई यति ठुलो पानीले चुटेको कि, यति ठुलो पानीले चुटेको कि बाफ्रे बाफ, जो म भन्न पनि सक्दैन कति ठुलो पानीले चुट्या भनेर। त्यही भएर झन् रुगा लाग्यो मलाई आज। मैले आज डिस्प्ले फेरेर लिएको,
आता फेरि मलाई यस्तो राम्रो नयाँ देख्छ नि,
कति राम्रो देखाएको छ, त्यो मलाई मात्र थाहा छ। रबरले बाँधेर टुनक्क पार्दाखेरि त्यही पनि आज पागलखानाबाट भागेर आएको जस्तो भएको थियो मेरो स्थिति, जो मलाई मात्रै थाहा। मोबाइल पसल एक ठाउँ फोन दिएर अर्को ठाउँ खोज्न गएर बिचार त्यो पसलको मान्छेले होइन नानी उतातिर ठुलो मोबाइल पसल छ, सायद तिमीले त्यही दियो होला। ठुलो त ठुलो पसल थियो दाइ, तर त्यतातिर होइन यतैतिर भन्छु। होइन क्या नानी त्यतातिर छ, होइन क्या दाइ यतैतिर छ, म यतैतिर आमा कि भने यतातिर नानी कोही आउँदैन, म मेरो पसलमा कोही नै आउँदैन, अनि तिमी मात्र काँडा झुकेर यता आइपुगेछ, नत्र ठुलो पसल त उता अनि भनेर फेरि फर्केर चाहिँ उता जाँदाखेरि चाहिँ त्यही रहेछ क्या। अनि त्यही माथि यहाँले छाता हरायो। म कस्तो राम्रो त्यो छाता पनि खोलेको र बाहिर राख्नु भएको रहेछ। दिदी तपाईँको छाता त्यो होइन र हेर्नुहोस् त भने, होइन मेरो त्यो छाता भनेर लुइ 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 गरेर फसकै पल्लोपट्टि पुगेछ। फर्केर आएर फेरि दिदी तपाईँको त्यो छाता होइन र भने, हो त्यही छाता हो भन्नु लास्टमा। कस्तो आज त हामी पागल थानाबाट भागेर आएको सुरु भएको थियो, कस्तो भएको थियो।
छाता पनि ठुलो पानी पनि ठुलो पानी
मैले पहिले सोधेको, फेरि के भन्नुहुन्छ तिमीले मलाई खिजा होला भनेर भनेको थिइनँ रे। त्यस्तो धौ भइरहेको थियो।
पछाडि पछाडि एउटा बड्डो थियो कि फेरि, अनि त्यो बड्डो छाता छाता त्यो बड्डो फेरि म त्यही काछामा दित्तको भने होइन भनेर भने मैले त्यहाँ हेर्दै हेरेँ त्योमा चुरा पसलमा
कस्तो अझ के भन्नुहुन्छ तिमीले मलाई त्यतिकै जिस्का होला भनेर चाहिँ भनेको थिएँ अरे। त्यस्तो पानी कसले जिस्काउँछ कि भन्नु त दिदी तपाईँ आफै। आफूलाई बच्चासँग भ्यार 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 हिँड्ने, पानी आउन खाँदा कुनै जिस्काउँदैन, छाता हराए बेला जिस्काउला भनेको थिएँ अरे। त्यस्तो नमुना मान्छे छ नि, के भन्ने र। खै आज भात नपकाउने भने यहीँ खाने भने
बाहिर जाँदा त्यहाँ उठाउन पर्दैन नदीमा गएर।
जारे जातिर। हामी चाहिँ आज अचार बनाउने कार्यक्रम भइरहेको। भागो बिचमा जहिले म परिआउँछु नि भनिन्छ। अचार खाने भए कोही आउनु सम्पर्क गरेर टन्नै। यो चाहिँ त्यो जिरा पिसेको, त्यो भाँगो पिसेको, यो अम्चुर भइहाल्यो। यहाँ पनि छ भाँगो, त्यहाँ देखा न, त्यहाँ हुइल देखा न, यति राम्रो देखिरहेको छ।
गोपी खुर्सानी प्याज
अरू केही छन् मसलाहरू पनि आउँदैन नाम भन्ने, चल्ला बनाउने मान्छेहरूलाई, चल्लेरीहरूलाई, खसी बनाउने मान्छेहरूलाई खसी।
नाम आउँदैन अरू।
रेडी भयो अचार पनि, अचार पुरी भात हो। अनि त्यो पनि छ के अरे चिउरा अनि मासु, मासु मासु लभरहरू यता हाजिर हो। मासु अझ यहाँ डेकोरेसन गर्ने छ कति धेरै सामानहरू यहाँ हामी सामानहरू डेकोरेसन गर्ने।
7 बजे गाडीमा बस्ने, अटोमा बस्ने आइहाल्छ र।
बर्थडे मान्छे सुतेर हेर न फसफसी यस्तो छ। आज त फोन त झाँदा भेटी दब्छ, कति खुसी भएको मेरो मन, कति खुसी छु भन्ने मलाई मात्रै थाहा छ। मेरो जिन्दगीको एउटा लक्ष्य पुरा भयो भने जस्तै आज त झाँदा भेटी दब्छ। अब चाहिँ पानी आएर, अब चाहिँ पानी फाल्छ होला यो। कस्तो क्लियर देखा जस्तो फिल भइरह। अगाडिको क्यामेरा नि राम्रो देखाउँछ अहिले त। अब चाहिँ गोरुलाई पराल हालिदिन्छु अनि त्यहाँ डेकोरेसन गरिदिनु जानु छ। अब बर्थडेको भिडियो बनाउन हुन्थ्यो र फेरि साँझै हुन्छ होला। अब के भन्छ अरे, जानुपर्छ क्या त्यहाँ बनाउन फेरि।
रिसाउनुहुन्छ नत्र भए। उहिले मैले त्यतिखेर गएको थिएन, के अरे न्वारानमा गएको थिइनँ म, हाम्रो पराल बोक्ने थियो नि त, अनि पराल बोकेँ गएन म। अनि रिसाउनु भएको थियो। अर्को दिन अचार पुरी ल्याइदिएर यहाँ आउनुभएको थियो। अब मासु त खान मिल्दैन हामीले, यस्तो भयो होला, त्यही पनि काम गर्नु पऱ्यो नि त गएर। मासु त वहाँ पाकिरहेको त्यस्तरी, तर हामीलाई खान मिल्दैन। बुढीको कामै उत्रे छैन, उत्र्या छैन, उत्र्यो भने त खान मिल्थ्यो होला, तर उत्रे छैन नि त, त्यही भएर खान मिल्दैन। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next vlog, bye bye.